मलाई अचम्म लाग्छ, यति शक्तिशाली अनि ठुलो हात्तीलाई एउटा सानो खाबा र एउटा सानो डोरीको माध्यमबाट कसरी नियन्त्रण गर्न सकिएको होला। यदि त्यो हात्तीले चाह्यो भने त्यो खाबालाई सजिलैसँग भत्काउन सक्छ, किनभने वन जङ्गलमा उसले ठुलो ठुलो रुखहरूलाई आफ्नो आहारा बनाएको हुन्छ र आफ्नो बाटो सफा गर्नको निम्ति ठुलो ठुलो रुखहरूलाई उसले ढालेको हुन्छ। यसको कारण चाहिँ के हो भने जब त्यो हात्ती सानो थियो, त्यस खाबामा त्यो हात्तीलाई बाँधिएको थियो र सानो हुँदा ऊ त्यस खाबाबाट फुत्किने प्रयास गरेको थियो, तर उसको बल कमजोर भएको कारणले ऊ त्यसबाट फुत्किन सकेको थिएन। तर अब जब ठुलो भयो, अहिले पनि उसले के सम्झिरहेको छ भने यो खाबाबाट म उम्किन सक्दिनँ, किनभने उसले पुरानै कुरालाई याद गरिरहेको छ। जबकि अहिले ऊ चाह्यो भने, बल लगायो भने सजिलैसँग त्यस खाबाबाट फुत्किन सक्छ। हाम्रो जीवन पनि कतिवटा अवस्थामा यस्तै भइरहेको हुन सक्छ। हामीले गरेका पुराना गल्तीहरूले, हामीले पाएका पुराना असफलताहरूले गर्दाखेरि हामी अहिले पनि आफूले आफूलाई असफल र गल्ती गरिराख्ने मानिसहरू हामीले सम्झिरहेका हुन सक्छौँ। तर निराश नहुनुहोस्, किनभने तपाईँ र मैले पुरानो गरेका गल्तीहरूलाई सुधार्न सक्छौँ र हामी पहिला जे थियो अहिले त्यो होइनौँ, हामी बिल्कुलै नयाँ भएका छौँ। वचनले भनेको छ, सेनाहरूको परमप्रभुले भन्नुहुन्छ, मैले तिनीहरूको जुवा भाँचिदिनेछु। तपाईँसँग पहिला कुलतको जुवा थियो होला, अब त्यहाँबाट तपाईँ छुटकारा प्राप्त गर्न सक्नुहुन्छ। तपाईँसँग कसैको सम्बन्ध बिग्रिएको थियो होला, अब तपाईँले नम्र भएर त्यस सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ। पहिला तपाईँले गल्ती गर्नुभएको थियो होला, पहिला तपाईँ असफल हुनुहुन्थ्यो होला, पहिला तपाईँले कुनै पनि काम गर्दा ढङ्ग पुग्दैन थियो होला, तर अब ती सबै कुराहरू सुधार गर्न सकिन्छ। तपाईँले ऋणहरू थप्नु भएको थियो होला, अब त्यो ऋणहरू चुक्ता गर्न सकिन्छ, किनभने तपाईँ र म परमेश्वरको प्रतिरूपमा बनाइएका व्यक्तिहरू हो। हामीसँग परमेश्वरको गुण छ, हामी भित्र परमेश्वरले त्यो समाधान राखिदिनु भएको छ। के तपाईँले आफ्नो हृदयलाई सुन्नु चाहनु भएको छ? तपाईँको हृदय पवित्र आत्माको मन्दिर हो, त्यहाँबाट पवित्र आत्मा बोल्नुहुन्छ। जब पनि तपाईँको मनबाट नकारात्मक सोचहरू आउँछ, त्यति बेला तपाईँले भन्न सक्नुपर्छ, यो सोच मेरो सोच होइन, यो सोच ईश्वरीय सोच होइन, येशू ख्रिस्ट चाहिँ सत्य हुनुहुन्छ, यो सोच चाहिँ झुटो हो। र सँगसँगै तपाईँ अगाडि बढ्नुहोस्, परमेश्वरको वचनमा ध्यान लगाउनुहोस्। समाधान परमेश्वरमा छ। समाधान तपाईँ र म अनि मानिसमा नहुन सक्छ, तर परमेश्वरमा त्यो समाधान छ। यदि तपाईँ त्यो समाधानको विषयमा बुझ्न चाहनुहुन्छ भने तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ, हामी तपाईँलाई वचन सिकाउनेछौँ र हामी तपाईँलाई सङ्गतिमा जोड्नेछौँ। धन्यवाद।